Hello everyone, Deepa Singh cooking video च्यानलमा हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ। मैले चाहिँ आज सेमी आलु अनि चनाको मिक्स सब्जी बनाउँदैछु। मिक्स तरकारी हेर्दै जानुहोला कसरी बनाउँछु। अब यो सेमीलाई मैले भाज्छु अनि आलुलाई काट्छु, रेडी बनाइसकेपछि फेरि देखाउँछु है त। अब मैले आलु र प्याज काटेर रेडी बनाइसकेँ सेमी। अब म पकाउनेतिर लाग्छु। मैले अब प्याज राखेँ, आलु पनि राखेँ, सँगसँगै फ्राई गर्छु आलु र प्याज। यसलाई अब फ्राई गर्छु राम्रोसँग पाकुन्जेल। त्यसपछि मैले सेमी र चना राख्छु। आलु 10 मिनट राम्रोसँग फ्राई भइसक्यो। अब म चना राख्छु। चनालाई पनि एकछिन फ्राई गर्छु। अब म यो सेमीलाई राख्छु। आलु फ्राई भइसक्यो। अब सेमी राखेँ, बेसार राखेँ, नुन राखेँ। नुन चाहिँ आफूले कति खानुहुन्छ त्यही अनुसार राख्नुहोला। अब म यसलाई चलाउँछु राम्रोसँग, चलाई चुलाई पारेर। आलु त राम्रोसँग फ्राई भइसकेको छ। अब एकछिन यो सेमीलाई पनि फ्राई हुन दिन्छु। हजुरले भेजिटेबल, मिक्स भेजिटेबल यसरी नै पकाउन सक्नुहुन्छ साथीहरू। अब मैले 5 मिनट जति यो सब्जीलाई ढाकेर पकाउँछु। अब म प्लेट निकाल्छु, कस्तो भएछ हेरौँ। लगभग अब यो सेमीको तरकारी पाकिसक्यो। यसमा मैले टमाटर राखेँ। मसलामा मैले लसुन, अदुवा अनि त्यसपछि मैले यसमा सुकेको खुर्सानी राखेको छु, पेस्ट बनाएकी छु, यो पनि राखेँ। यो चाहिँ जिरा धनियाँको धुलो पाउडर पनि राखेँ। अब यसलाई चलाइदिउँ, मिक्स गरिदिउँ। मसला पाकोस् राम्रोसँग, नपाकेको मसला फेरि अलि लसुन गनाएको जस्तो हुन्छ। अब मसला पाक्छ साथीहरू। म एकछिन यसलाई मसला पाकुन्जेल 2-3 मिनट ढाकिदिन्छु। अब यो तरकारी पाकेर रेडी भइसकेको छ साथीहरू, खानालाई रेडी भइसक्यो। अब म यसलाई एउटा प्लेटमा निकाल्छु। पाकिसक्यो साथीहरू। अब हजुरले भातसँग, रोटीसँग, जेसँग खाने इच्छा छ खान सक्नुहुन्छ। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरू युट्युब फ्यामिलीलाई thank you so much भन्न चाहन्छु। यदि मेरो भिडियो मनपर्छ भने हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिन सक्नुहुन्छ साथीहरू।